नमस्कार दर्शकवृन्दहरू, तपाईहरु हेर्दै हुनुहुन्छ अहिले हाम्रो युट्युब च्यानल गरी खाने भाँडो, राम्रो अनलाइन टिभी, साथै मिक्लाजुङ फिल्म्स। र हामी अहिले अशोक दर्जीको घरमा आएका छौँ। अशोक दर्जीको कार्यक्रम सकिए पछाडि भोलिपल्ट भइरहेको छ। आज भोलिपल्टको दिन हामी यहाँ घरमा के कस्तो छ भनेर तपाईहरुलाई जानकारी दिनलाई आएका हौँ र तपाईहरुलाई हामी हेर्दै जानुहोला, हामी जाँदैछौँ। तपाईहरुले पहिले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्, भिडियोलाई लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्।
नमस्कार, स्वागत छ तपाईँहरूलाई हाम्रो युट्युब च्यानलमा। आज हामी चाहिँ अशोक दर्जीको निवासमा आएका छौँ। यो चाहिँ भने अशोक दर्जीलाई घर हस्तान्तरण गरेको अघिल्लो दिन रहेको छ। अशोक दर्जीलाई चाहिँ घर हस्तान्तरण गरेपछि अब के भयो त, भित्र के के राखिए, कस्तो चिज छ भनेर तपाईँहरूलाई अपडेट दिनको लागि हामी आएका हौँ। अब हामी अहिले जाँदैछौँ अशोक दर्जीको निवासतर्फ। तपाईँहरूलाई हामी सँगसँगै भित्र बाहिर सम्पूर्ण कुराहरू चाहिँ देखाउनेछौँ, हेरेर बस्नुहोला। साथै हाम्रो च्यानल चाहिँ तपाईँहरूले यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, साथै लाइक कमेन्ट सेयर भने अवश्य तपाईँहरूले गरिहाल्नुहुन्छ। यहाँ माथि रहेको छ युट्युबको लोगो, तपाईँहरूले पहिले देखिसक्नु भएको कुरो हो। बोलिरह्यो यो चाहिँ निवासमा रहेको छ होइन, अशोक दर्जी निवास रहेको छ। यो चाहिँ राति अथवा जतिखेर यो बल्छ देखिन्छ यो जतिखेर नै। अनि युट्युब लोगो पनि प्रायः देखिन्छ, बलेको देखिन्छ। चप्पल खोल्नु पर्ने रहेछ है स्थान चाहिँ। अब यहाँबाट बाहिर हेर्दा ठ्याक्कै यस्तो देखिन्छ। पहिला चाहिँ यहाँनिर बस्नुहुन्थ्यो उहाँहरू, बसेको ठाउँ चाहिँ।
कस्तो लागिरहेछ नयाँ घरमा बस्दै हुनुहुन्छ भिडियोदेखि?
ओहो भएन यार।
खुसी लागेको छ। अनि अशोक भाइ हिजो सँगै हुनुहुन्थ्यो होइन? हिजो यहीँ बसे, आज गइसक्नुभयो? हजुर, अघि बिहान
हजुर
एकछिन ल, यो थोरै घटाइदिनु।
भएन यार यता।
के छ अशोक दर्जी कहिले आउँछन् घर, के भनेर जानुभयो?
अब कुन पापाले आउँछ?
दुबईको कार्यक्रमको लागि जानुभएको होला होइन सम्भवतः,
खै मलाई त थाहा छैन भाइ, मलाई त।
केही कुरा थाहा छैन। अनि नयाँ घरमा बस्दाखेरि चाहिँ होइन कस्तो लागिरहेको छ त? पहिले अब एकदमै दुःख थियो होइन, धेरै समस्याहरू थियो, आज यसरी नयाँ घर पाउनुभयो छोरोको कारणले गर्दाखेरि होइन, कस्तो लागिरहेको छ? खुसी लागेको छ। हिजो कार्यक्रममा चाहिँ के के भयो बताइदिनुहोस् न।
खै म हिजो बिमारी थियो भाइ, जान त गएँ तर म माता लगेर
जानु भएन कार्यक्रम?
तपाईहरु हेर्न सक्नुहुन्छ सबै
के भन्नुहुन्छ अन्त्यमा? अब धेरैले होइन, धेरै नेपालीहरूले साथ सहयोग गरेर आज यो स्थानसम्म तपाईँहरू आइपुग्नु भएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
घरमा चाहिने सामग्रीहरू सबै राखिसक्नु भएको रहेछ।
म के भन्छु, धन्यवाद दिन्छु, के भन्नु र,
धन्यवाद भन्न चाहनुहुन्छ।
सबैले सहयोग गरेकोमा धन्यवाद दिन्छु।
एकैछिन हामी संयोजक पूर्ण वाइलासँग थोरै कुराकानी गर्नेछौँ। यो घर निर्माण समितिका संयोजक हुनुहुन्थ्यो, स्वागत छ यहाँलाई पनि। के छ, घर हस्तान्तरण पनि भयो होइन, अहिले अब जुन अवस्थामा उहाँहरू हुनुहुन्थ्यो उहाँहरूको अवस्था अहिले परिवर्तन भएको छ, हामी देख्न सक्छौँ। पक्कै पनि घरको बारेमा पनि हामीले देखायौँ होइन, यो अवस्थासम्म उहाँहरू आइसक्नु भएको छ। तपाईँ संयोजक हुनुहुन्थ्यो घर निर्माण समितिको, के भन्न चाहनुहुन्छ?
अब यो सर्वप्रथम त यो अशोक भाइको परिवारलाई, अशोकलाई यहाँसम्म ल्याउने तपाईँहरू जस्तो मिडियाकर्मीलाई सर्वप्रथम धन्यवाद दिन चाहन्छु। उहाँहरू तपाईँहरू यदि हुनु थिएन भने यहाँ अशोक दर्जी रोडमा गीत गाइराख्दाखेरि पनि हामीले यहाँ कराएर होक्रो फुटिन्जेल कराउँदा पनि केही हुनेवाला थिएन। र यहाँहरू सञ्चारकर्मी, मिडियाकर्मीहरू आएर उहाँलाई देश विदेशसम्म प्रचार प्रसार गरिदिनु भयो, उहाँको वास्तविकता देखाइदिनु भयो, आह्वान गरिदिनु भयो र सर्वप्रथम त मिडियाकर्मीलाई धन्यवाद दिन चाहन्छु। यसको साथै जति पनि स्वदेश विदेश रहनुभएका सहयोगी मन, जसले मन धन तनले सहयोग गर्नुभएको छ, उहाँहरूको सहयोगको सफलता आज अशोकको परिवारले पाएको छ। त्यो खुसी, अशोकको परिवारको खुसी हाम्रो खुसी भएको छ भन्न चाहन्छु। र सम्पूर्ण सहयोगीहरूलाई सहयोग गर्नुभएकोबाट भएको हुनाले मेरो हृदयबाट हाम्रो घर निर्माण समितिको तर्फबाट र यो हाम्रो अशोकको परिवारको तर्फबाट धेरै धेरै धन्यवाद चाहन्छु, दिन चाहन्छु।
अब एक घन्टा पछाडि मात्रै खोलिन्छ। कसले अघि चलाएछ 6-7 घन्टा कसले चलाएको?
हुन्छ, धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, हामीले संयोजक पूर्ण वाइबासँग कुराकानी गरिसकेका छौँ र एकैछिन बहिनीसँग पनि कुराकानी गर्ने। स्वागत छ बहिनी, नमस्कार।
नमस्ते गर।
सन्चै छ? सन्चै छ?
सन्चै छु म।
एकैछिन हामी काकासँग कुराकानी गर्नेछौँ।
खै अब पानी खाने हो,
स्वागत छ यहाँलाई।
हजुर नमस्कार,
हिजोसम्म खाएको थिइनँ, अब
अलिकति ठुलो बोलिदिनुहोस् है। तपाईँको नाम चाहिँ?
मेरो सुदीप पाँचकोटी।
सुदीप पाँचकोटी।
अब चाहिँ पानी खाने है।
तपाईँको घर चाहिँ एक्चुली कहाँ पर्छ?
एक्चुअली मेरो घर चाहिँ मधुमल्ला हो।
मधुमल्ला हो।
हजुर
तपाईँ अशोकको काका हुनुहुन्छ होइन? अशोकको काका हुनुहुन्छ। अशोकको भनेपछि पक्कै पनि अवस्थाहरूको बारेमा त तपाईँ जानकार हुनुहुन्छ होइन? आज यो जुन परिवर्तन आएको छ अशोकको परिवारमा, यो देख्दा तपाईँलाई कस्तो लागेको छ?
हजुर।
निकै चिया बनाउनु नि, अलिकति नुन हालेर।
अब पहिले चाहिँ अब हाम्रो निम्न अवस्था नै थियो, हामीको दाजुभाइको होइन,
यो भाटो किन ल्याएको फेरि?
होइन, यहाँ उयो गर्ने नि दाजु,
यसो गरिदिने,
त्यसले गर्दा अब गर्दा गर्दै अब गर्न सकिएन होइन।
होइन कि यहाँ राख्नु
अब अहिले एक्कासी आएर अब हाम्रो भाइले चाहिँ अब
चाट नबनाउने, डल्लो बनाऊ।
बुढोले गर्नु
चाट नबनाउने आफैले गर्नुपर्छ अब क्या, यसो उसो गर्नुपर्छ, अर्काले भरमा पनि हुँदैन जस्तै।
भनौँ नसोचेको कुरा अब उसले चाहिँ अब पुरा गरिदियो होइन। अब म चाहिँ मनैदेखि अब
अब ऊ पर जानुपर्छ, म बोलाउँछ नि फेरि।
खुसी हुनुहुन्छ? जति पनि अशोकलाई माया गरेर साथ सहयोग गर्नुहुनेहरूलाई चाहिँ के भन्नुहुन्छ?
उहाँहरूलाई चाहिँ अब के भन्न चाहन्छु भने अब उहाँहरूलाई अब माया गरेर अब धेरै सहयोग गर्नुभयो होइन। उहाँहरूलाई चाहिँ अब मुरी मुरी भनौँ न, अब पहिलेको जमानाको मुरी मुरी धेरै धेरै धन्यवाद अब दिन चाहन्छु।
हजुर, धन्यवाद दिन चाहनुहुन्छ। र तपाईँको परिवार चाहिँ अहिले मधुमल्लै हुनुहुन्छ?
हजुर हजुर।
हजुर। तपाईँ आउनुभएको चाहिँ कति भयो यता?
म यहाँ त आउँदै जाँदै गर्दैछु।
जे होस्, तपाईँहरूको दाजुभाइ बिच पनि एउटा एकदमै राम्रो सम्बन्ध छ।
अब जस्तो अब मान्छेहरूले भन्छन् अब अशोक चाहिँ अब हिटमा आउँदाखेरि आयो यताउति भन्ने हुन्छ होइन, तर म त्यो मान्छेहरूले मैले धेरैको
हजुर हजुर। त्यो पनि एक किसिमको आरोप लाग्ने गर्छ होइन?
पर्दैन होला, हामी जान्छौँ, पर्दैन
कानबाट सुनेँ होइन त्यस्तो, तर त्यो होइन।
हजुर
पर्दैन हौ, घरि भोलि आऊ।
अब अशोकहरू पहिले माथि बस्थे होइन, त्यहाँभन्दा अगाडि यहाँ बस्थे पहिले, यहाँ बस्थे।
हजुर। पहिले यहीँ बस्थ्यो है? हजुर
त्यतिखेर कसैले पनि चिन्दैन थियो।
अङ्कलहरू पनि खानुहुन्छ होला, दिएन
हजुर
त्यतिखेर
पानी।
अहिले पर जाने ढिलो छ, फेरि जग्गा हेर्नु पनि
हामीहरू बारम्बार यहाँ आउँथ्यौँ हामीहरू
हजुर।
जानु
होइन।
तपाईँ वैदेशिक रोजगारीमा जानुभएको थियो सम्भवतः,
बिहा छिनेर
भाइ पानी खानु।
कति भयो आउनुभएको?
म आएको थुप्रै भयो, मैले दाजुलाई पनि लगेको थिएँ, अशोकको बुवालाई होइन, बाहिर लगेको थिएँ
बस्नु न, किन
मैले जोड्न खोजेको चाहिँ अशोक दर्जी होइन, सडकमा गीत गाएर हिँड्थे कुनै समय होइन, समय परिस्थिति त्यस्तै थियो र अहिले फरक भएको छ।
मैले। हिँड्थ्यो, मधुमल्ला पनि आउँथ्यो, त्यस्तै थियो।
त्यो बेलाको अशोक दर्जीले जुन गीत गाएर हिँड्थे, तपाईँलाई कुनै दिन लाग्थ्यो कि यो भाइले चाहिँ केही गर्न सक्छ होला भविष्यमा गएर भन्ने सोच्नु भएको थियो?
अब त्यो त अब लाग्थ्यो होइन, स्वर राम्रो थियो अब लाग्थ्यो, तर हाम्रो अब स्थिति अलिकति कमजोरी थियो होइन, हामीले अब गर्न नसक्ने उसमा थियो होइन।
हजुर,
तर अब जे होस् अब मान्छेहरू तपाईँहरू जस्तो मान्छेहरू भेट्नुभयो, उहाँ सबजना भेट्नुभयो।
हुन्छ, समय दिनुभयो यहाँलाई पनि धन्यवाद। दर्शकवृन्द, आज हामी अशोक दर्जीको यो हिजो हस्तान्तरण गरिएको घरको विषयमा तपाईँहरूलाई पनि कुरा गऱ्यौँ र संयोजक पूर्ण वाइबासँग पनि कुरा गऱ्यौँ र एकैछिन हामी यो अशोकको घरको यो केही रुमहरू
आइज आइज नानी,
देखाइरहेका छौँ र दर्शकवृन्दलाई एउटा कुरा के जानकारी गराउँ भने
आइज
देख्न सक्नुहुन्छ
आजभन्दा करिब
यो गिलासहरू के
यहाँ पर दराज राखिएको छ, यो बुबामाईको दराज हुनुपर्छ। यो पलङ देख्न सक्नुहुन्छ, यहाँ गुडियाहरू देख्न सक्नुहुन्छ। यो सबै प्राय एकदमै मन पराउने अशोकका फ्यानहरूले अशोकलाई गिफ्ट दिएका गुडियाहरू हुने सबै तपाईँहरूले देख्न सक्नुहुन्छ।
चाहिने सम्पूर्ण सामग्रीहरू पनि पाएको छौँ। पक्कै पनि यो कार्यको लागि टङ्कबुढाको अनि डिजे दिपक लगायत पूर्ण वाइबा लगायत घर निर्माण समितिका सम्पूर्ण पदाधिकारीहरूको पनि महत्त्वपूर्ण भूमिका रहेको छ र तपाईँ दृश्यमा देख्न सक्नुहुनेछ मिडियाकर्मीहरू पनि आएर यो घरको अवस्थाको बारेमा जानकारी गराइराख्नु भएको छ र हामी एकैछिन अशोकको दिदीसँग पनि थोरै कुराकानी गर्नेछौँ।
तपाईँहरूले यसो गर्नुहुन्छ। यहाँ अशोकलाई गिफ्टै आएको गिटार हुनुपर्छ, तपाईँहरूले देख्न सक्नुहुन्छ गिटार।
ठिकै छ, बहिनी इन्टरभ्यू गर्दा गर्दा थकित बन्नुभएको छ होला, पक्कै पनि अशोकको घरमा मिडियाकर्मीहरू आइराख्ने हुनाले पनि होला पक्कै पनि, र यो अवस्था रहेको छ।
आइज नानी,
अशोक दर्जीको घरमा यति मजाले राखिएको छ
र हामी तपाईँहरूलाई यस्तै यस्तै जानकारी
आइज।
बस्नु।
भिडियोहरू ल्याउनेछौँ। हाम्रो च्यानल युवामा नेपाललाई लाइक, कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला भन्दै बिदा लिन चाहन्छु।
कता गएको?
को
त्यो करेन्ट लाग्छ, त्यहाँनिर हुँदैन।
के छ हुन्छ?
ठिक छ सर, हजुर सन्चै हुनुहुन्छ?
सन्चै।
नयाँ घरमा ठ्याक्क रमाइलो हुँदैछ, हिजोदेखि सर्नुभयो।
नयाँ रमाइलो हिजोदेखि।
गिटार चाहिँ कसले लगायो फेरि?
गिटार काजललाई दिएको त।
त्यो नबिगार्दै आऊ, त्यो छुट्टिन्छ।
अनि
अनि कसो के छ त नयाँ नौलो? अशोक गइसक्नुभयो?
अघि बिहानै गयो होइन, ठिकै छ, सबै कुरो राम्रै छ, राम्रै भइराखेको छ होइन, रमाइलो छ।
हजुर, रमाइलो छ। हस् त हजुर।
अब तपाईँको काम छैन होला त्यो यो फोहोरहरू नि त्यो उताको सबै फालेर डढाइदिनु पर्छ हौ।
अब भिजेको छ कता डढाउनु?
त्यो अरू अरू नि त्यहाँ हेर्नु त फोहोर कस्तो फोहोरै फोहोर छ। त्यहाँ अब फुल पो रोप्नुपर्छ त्यहाँ वरिपरि फुलै फुल।
भिजेको छ भाउजू, भोलि बिहानै डढाउनु पर्छ।
अब भोलि फुल ल्याउन लगाएर गर्छु।
अशोकको दिदी चाहिँ यहाँ एकदम काम गरिराख्नु भएको छ।
एउटा यहाँ अनि एउटा यता, दुईटा।
उहाँले यहाँ भर्खरै पकाउँदै हुनुहुन्छ चिया, ठ्याक्कै चिया पाक्दैछ, हेर्न सक्नुहुन्छ
काजल उयो राखेस् गिटार।
अँ
ए कति भयो छ त्यहाँ?
खिचिरहेको छौ?
यो दिदीकै
चिया पकाएछ।
दर्शकवृन्दहरू।
हजुर
अँ।
त्यही त गोलम गर्दै किन नगर्ने हो।